रूपन्देहीमा रवि लामिछाने विरुद्ध दायर भएको सहकारी ठगीको मुद्दामा ट्विस्टमाथि ट्विस्ट थपिरहेको छ। अब यही पाराले त रवि विरुद्ध प्रहरीले गरेको छानबिनमाथि नै फेरि अर्को छानबिन गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। खासमा बुटोलमा रहेको सुप्रिम सहकारी ठगीको मुख्य अनुसन्धानमा रवि विरुद्ध कुनै पनि जाहेरी परेको थिएन। त्यसपछि सत्ता समीकरण बदलिएसँगै प्रहरीले रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेको थियो र सोही जाहेरीको आधारमा अनुसन्धान गरी जिल्ला अदालतमा मुद्दा दायर गरी 1 करोड रुपैयाँ धरोटीमा छुटी फेरि सोही मुद्दालाई उच्चले उल्टाउँदा अहिले रवि लामिछाने रूपन्देहीको जिल्ला कारागारमा छन्। तर पछिल्लो 2 हप्तादेखि जसलाई प्रहरीले रवि विरुद्ध पूरक जाहेरकर्ता बनाएको थियो उही उही सहकारी पीडितहरू भटाभट हामीले रवि विरुद्ध जाहेरी दिएको होइन, हाम्रो बचत फिर्ता पाउनुपर्छ भन्ने साधारण उजुरीलाई दुरुपयोग गरेर हामीलाई एक वचन पनि नसोधी प्रहरीले आफ्नो मन खुसी गरेर रवि विरुद्ध प्रयोग गरेकोमा हाम्रो आपत्ति छ भन्दै एकपछि अर्को पीडितहरू बाहिर खुल्न थालेका छन्। सुरुमा रवि विरुद्धको मुख्य जाहेरकर्ता बनाइएको नारायण पहराई, त्यसपछि अर्का जाहेरकर्ता मानिएकी गीता आचार्य र आज फेरि रवि विरुद्धको जाहेरकर्ताको लिस्टमा पहिलो नम्बरमै नाम रहेको पूजा न्यौपानेले पनि सामाजिक सञ्जाल फेसबुकमा आएर आफूले रवि विरुद्ध जाहेरी नदिएको र आफूलाई एक वचन पनि नसोधी आफ्नो नाम प्रहरीले दुरुपयोग गरेको भन्दै आपत्ति सहितको एक फेसबुक पोस्ट गरेकी छिन्। हेरौँ उनको फेसबुक पोस्ट जस्ताको त्यस्तै। उनले लेखेकी छिन्, म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानीलाई धेरथोर बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाए त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालयमा गएर लाइन बसे। पछि इलाका प्रहरी कार्यालय बुटोलमा पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लिएर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएको छैन, तर रवि लामिछानेलाई उजुरी दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ। मैले ढिलो मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपटक जानकारीसम्म दिएन। मैले उजुरी दिएको होइन, मैले त पैसा फिर्ता पाऊँ भनेर निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनीतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्, हाम्रो बचत फिर्ता गर ह्यासट्याग। उनको पनि यस्तो स्ट्याटस आएपछि अहिले सामाजिक सञ्जालमा यो विषय झनै चर्चाको विषय बनिरहेको छ भने अब रवि विरुद्धको पूरक जाहेरीमा उजुरीकर्ता बनाइएको सबै पीडितहरूले यसरी नै क्रमशः मुद्दा फिर्ता लिँदै गए के हुन्छ अनि त्यस समयमा छानबिन गर्ने प्रहरीमाथि फेरि अर्को छानबिन हुन्छ कि हुँदैन भन्ने गम्भीर प्रश्न पनि उठेको छ। तर यति भन्दै गर्दा यही बीच अर्को एउटा गम्भीर प्रश्न चिन्ह पनि खडा भएको छ कि मुद्दा दर्ता भएको यतिको लामो समयसम्म चुप लागेर बसेका पीडितहरू अहिले आएर एकाएक एकपछि अर्को यसरी किन खुल्न थाले त भन्ने यो प्रश्नको ठ्याक्कै उत्तर के हो, त्यसको सत्यता बिस्तारै बाहिर आउँदै गर्ला। तर अर्को सत्य के हो भने चाहे सुप्रिम होस् चाहे अन्य सहकारी ठगी, पीडितहरूलाई मुख्य गरी आफ्नो बचत रकम फिर्ता चाहिएको छ, न कि कसैको जेल चलान वा हिरासत बसाई। फेरि यो सँगसँगै अर्को अचम्म के पनि छ भने जुन सहकारीको केसमा रवि विरुद्ध तीन तीनवटा मुद्दा चलाएर झन्डै 3 महिनासम्म हिरासतमा राखी अनुसन्धान गरियो, त्यही सहकारीको सञ्चालक समितिमा रहेको माया राई जस्तो पात्रहरूलाई सजिलो सजिलो मुद्दा लगाएर छोटो अनुसन्धान गरी थोरै रकम धरोटीमा छाडिएको छ। यसले गर्दा पनि अब आम सहकारी पीडितहरूको मनमा एउटा गहिरो शङ्का र चिन्ता उत्पन्न हुन थालेको छ कि हाम्रो उजुरी त हाम्रो बचत रकम फिर्ता गराउनको लागि कम, राज्यले अन्य व्यक्तिमाथि प्रतिशोध साध्नको लागि बढी प्रयोग भएको रहेछ भन्ने। अझ अर्को अचम्म त के छ भने रवि लामिछाने जुन केसमा अहिले रूपन्देही कारागारभित्र छन् उही सम्बन्धित केसको पीडितहरू न्याय माग्न भन्दै उनलाई भेट्न रूपन्देही कारागार पुगेका छन्। खैर अरू जेसुकै होस्, सत्य बाहिर आउनुपर्छ र साँच्चै रूपन्देही प्रहरीले सर्वसाधारणको बचत फिर्ता गराउने साधारण उजुरीलाई दुरुपयोग गरेर कुनै व्यक्तिको विरुद्ध प्रयोग गरेकै हो रहेछ भने र बाँकी अन्य पीडितहरू पनि यसै गरी खुल्नुपर्छ अनि यो केसमा फेरि अर्को छानबिन हुनुपर्छ र जो जो गलत भेटिन्छ उमाथि कारवाही हुनुपर्छ, चाहे त्यो रवि लामिछाने होस्, चाहे त्यो त्यहाँको प्रहरी होस् या ती प्रहरीलाई आदेश दिने गृहमन्त्री नै किन नहोस्। कुरा यति हो कि नेपालको कानुनलाई कसैको सत्ता र व्यक्तिगत स्वार्थको लागि दुरुपयोग गर्न पाइँदैन। बाँकी यो केसमा सत्य के के हो भन्ने कुरा अब बिस्तारै खुल्दैछ र खुल्दै जानेछ र सो कुरा हामी तपाईँहरूलाई क्रमशः देखाउँदै र सुनाउँदै जानेछौँ। हेर्दै गर्नुहोला खोज समाचार, सुन्दै गर्नुहोला खोज समाचार। अहिलेको लागि नमस्कार।